नराम्रा सपना देखेमा के गर्ने? हो, नराम्रा सपना देखेमा हामीहरूले के गर्दा सपनाका दोष लाग्दैन? तपाईहरू सबै हामीहरूले सपना नराम्रा देखियौँ भने हामी अतालिन थाल्छौँ, छटपटाइमा पर्न थाल्छौँ, पीर पर्छ। मैले आज राति सपनामा यस्ता कुरा देखेँ भनेर हजुरको मनमा कुरा खेल्न थाल्छ र त्यही कुराले हजुरको जीवन तहस नहस पारिरहेको हुन्छ। हजुरलाई शारीरिक कष्ट आइरहेको हुन्छ जीवनमा, मानसिक कष्ट आइरहेको हुन्छ, हजुरलाई त्यही कुराले चिन्ता परिरहेको हुन्छ। राति सपनामा हजुरले नराम्रा सपनाहरू, राति सुतेको बेलामा नराम्रा सपना देख्नुभयो अनि बिहान उठ्नुहुन्छ, तपाईलाई समस्या पर्यो, मैले यस्तो नराम्रो समस्या देखेँ भन्नुहुन्छ। हजुरलाई मनमा त्यो सपनाको कुराले हजुरलाई मन खाइरहेको हुन्छ। हो, यस्तो सपनाहरू नराम्रो देखिन्छ भने सपनाको दोष नलाग्ने, सपनालाई को दोषलाई परिवर्तन गर्ने ज्योतिष शास्त्रमा केही नियमहरू बताइएको छ। हजुरहरूले यी नियमहरूलाई अपनाउनु भयो भने ती नराम्रा सपनाहरूको दोष लाग्ने छैन र हामीहरूको त्यो पीर, व्यथा, चिन्ता हटेर जानेछ। मनमा कुरा खेलिरहेको हुन्छ सपना नराम्रा देखेर, हो त्यो कुरा शान्त हुनेछ। हो, तपाईले सपनामा यदि नराम्रा सपना देख्नुहुन्छ भने के गर्नुपर्छ सर्वप्रथम बुझौँ। पहिलो पटक हजुरले राति सपनामा, राति सुतेको बेलामा सपना नराम्रा, भयानक, एकदम नराम्रा जटिल किसिमका सपना देख्दै हुनुहुन्छ भने सर्वप्रथम सपना देखिसकेपछि उठ्नुहोस् र उठेर गएर आफूले दिशा पिसाबहरू गर्नुहोस्। यस्तो गर्दा हजुरका सम्पूर्ण शरीरमा भएका नेगेटिभिटी, नकारात्मक तत्त्व केमा जान्छ, तपाईको शरीरबाट बाहिर निष्कासन हुन्छ र सपनाका दोष कटिन्छ। अथवा हजुरले उठेर स्नान गर्नुहोस्, नुहाउनुहोस्, यसो गर्दा पनि सपनाको दोष कटिन्छ। नभए हजुर बाहिर जानुहोस्, घरदेखि बाहिर जानुहोस्। हजुरको घरदेखि बाहिर एउटा कुनै रुख हुन सक्छ, त्यो रुखमा हजुरले ढुङ्गामा समात्नुहोस् र मेरा सपनाका सम्पूर्ण दोषहरू यही ढुङ्गामा जाओस् र ढुङ्गा फ्याँके जस्तो मेरो जीवनबाट फ्याँकियोस्, मेरो जीवनबाट नकारात्मकता भागोस् भनेर हजुरले त्यो ढुङ्गा हातमा समातेर कुनै एउटा हरियो रुखमा हजुरले हान्नुहोस् ताकेर र ती सपनाका दोषहरू कटिनेछ। अथवा हजुरले के गर्न सक्नुहुन्छ, बिहान सपना नराम्रा देख्नुभयो राति, बिहान उठ्नुहोस्, स्नान आदि गर्नुहोस्, आफ्नो पूजापाठ गर्नुहोस्, हजुरका कुल पितृ इष्ट देवताहरूलाई सम्झनुहोस् अथवा हनुमान चालिसा पढ्नुहोस् अथवा कुनै एउटी कन्यालाई टिको लगाइदिनुहोस्, दक्षिणा दिनुहोस्, भोजन गराउनुहोस्। यस्तो गर्दा सपनाका दोष कटिन्छ। अथवा हजुरले सपना नराम्रा देख्नुभयो भने एक माना तिल, एउटा सुपारी, एउटा जनै, एउटा सिक्का पैसा अनि फुल गराएर कुनै पनि शिव मन्दिरमा अथवा देवी मन्दिरमा लगेर छोडिदिनुहोस् र मेरा सपनाका दोष कटियोस्, हे भगवान हजुर सिवाय यो संसारमा मेरो कोही छैन भनेर हजुरले चढाइदिनुहोस्। यसरी पनि सपनाका दोष कटिनेछ, सपनाका नकारात्मक चिजहरू, दोषहरू हटेर जानेछ, हजुरका सपनाका ती दोष कटिनेछ। यसो गर्दा पनि सपनामा हजुरले नराम्रा चिजहरू देखेको पनि कटिनेछ। सपनामा हजुरले नराम्रा चिज देखेका ती दोषहरू हराएर जानेछ, सपना लाग्ने छैन यस्तो गर्दा पनि। अथवा हजुरले सपनामा नराम्रा चिजहरू देखिरहनु भएको छ भने हजुरले के गर्न सक्नुहुन्छ भन्दा गङ्गामा मसुराको दाल, गहुँ, गहत, मुङ र सिक्का पैसा नदीमा प्रवाहित गर्न सक्नुहुन्छ। यसरी सपनाका दोष लाग्दैनन्। नराम्रा सपना देखे भनेर नआत्तिनुहोस्, यी प्रक्रिया गर्नुहोस्, हरेक समस्याको समाधान हुन्छ। हजुरले यो समस्याको समाधान सपना नराम्रा देखेका ती दोषहरू कटिनेछन्। यसो गर्दा हजुरले सपना नराम्रो देखे भनेर आत्तिनु पर्ने छैन। हजुरले यी कुरा गरेर सपनाका दोष कटाउन सक्नुहुनेछ। सपना नराम्रा देखेका ती सपनाहरू लाग्ने छैनन्। हजुरले यस्तो गर्न सक्नुहुनेछ। र हामीहरूसँग परामर्श गर्नको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस् र युट्युबलाई सब्सक्राइब गर्नुहोस्। बायोमा लिङ्क छ, सेयर गर्न नभुल्नुहोस्। जय शम्भो।